नमस्ते, नमस्कार, स्वागत छ तपाईहरुलाई विद्यार्थी युट्युब च्यानलमा। र हामी मावि लाइसेन्सको तयारी गर्दैछौँ। हामी मापन च्याप्टर पढिसक्यौँ। आज हामी मूल्याङ्कन इभ्यालुएसनमा छौँ। सो सर्वप्रथम मूल्याङ्कन भनेको के हो, इभ्यालुएसन भनेको के हो? कुनै पनि वस्तु वा माल सामानको मोल गर्ने, आँक्ने काम वा भाव राख्ने वा मूल्य तोक्ने काम नै के हो त? मूल्याङ्कन हो। कुनै पनि वस्तुको मूल्य निर्धारण गर्ने प्रक्रिया मूल्याङ्कन हो। त्यस्तै evaluation is the process of determining the value of the object. मूल्याङ्कन निर्णय गर्नको लागि सूचना प्रदान गर्ने विज्ञान रहेको छ। मूल्याङ्कन चाहिँ निर्णय गर्नको लागि सूचना प्रदान गर्ने एउटा विज्ञान हो। Evaluation is the science of providing the information for decision making. मूल्याङ्कन निर्धारण गर्ने एउटा प्रक्रिया हो। लेखाजोखा गर्ने सबै के हो त? मूल्याङ्कन हो। So evaluation is the quantitative description plus qualitative description plus value judgement. सामान्यतया मूल्याङ्कनको उद्देश्य दुईवटा रहेको छ, एउटा सुधार गर्नु र अर्को चाहिँ निर्णय गर्नु। कुनै पनि विद्यार्थीको सिकाइको उपलब्धि स्तरमा के प्रगति उन्नति भएको छ त्यसलाई वा अवनति भएको छ त्यसलाई चाहिँ सुधार गर्नु चाहिँ मूल्याङ्कनको पहिलो उद्देश्य रहेको छ। त्यस्तै समग्रमा शिक्षा प्रणालीमा सुधार गर्नुपर्छ भन्ने कुरामा पनि मूल्याङ्कनको एउटा प्रथम उद्देश्य रहेको छ। जस्तै अहिलेको चाहिँ हाम्रो एसईई को रिजल्टमा धेरै 50% अबोभ विद्यार्थी के भएको छ त? फेल भएको छ। भनेपछि यो शिक्षा प्रणाली नै खासमा राम्रो होइन कि हो, त्यसमा सुधार ल्याउनु पर्छ कि जस्ता कुरामा मूल्याङ्कनको चाहिँ पहिलो उद्देश्य रहेको छ। समग्रमा शिक्षा प्रणालीलाई पनि सुधार गर्नुपर्छ यदि त्रुटि छ भने। त्यस्तै पाठ्यक्रम सिकाइ प्रक्रिया, मूल्याङ्कन प्रक्रिया सुधार गर्नु। जस्तै पाठ्यक्रममा के के कुरा अहिलेको दुनियाँ अनुसार, अहिलेको विश्वको परिवेश अनुसार के के कुरा आवश्यक छ पाठ्यक्रममा र सिकाइने प्रक्रिया कस्तो रहेको छ, यदि त्यसमा त्रुटि छ, कमी कमजोरी छ भने त्यसलाई पनि सुधार गर्नु मूल्याङ्कनको के छ त? पहिलो उद्देश्य रहेको छ। त्यस्तै निर्णय गर्नु, विद्यार्थीको विषयमा निर्णय लिनुपर्छ। जस्तै प्रवेश, स्तरीकरण, पास फेल यस्ता कुराको लागि पनि उद्देश्यको के अरे मूल्याङ्कनको उद्देश्य रहेको छ। जस्तै विद्यार्थी कुन विषयमा कति मार्क ल्याएको छ, कुन विषयमा कमजोर छ, कुन विषयमा राम्रो छ, त्यो मूल्याङ्कन गर्नको लागि के गर्छ? निर्णय लिनुपर्छ। त्यस्तै प्रमाणपत्र प्रदान गर्नु, यदि विद्यार्थी राम्रो छ भने, उत्कृष्ट छ भने त्यसलाई यदि प्रमाणपत्र दिनु पर्यो भने त्यसको लागि मूल्याङ्कन गर्नुपर्छ परीक्षा मार्फत, विभिन्न विधि छ। त्यस्तै ग्रेड निर्धारण गर्नु, विद्यार्थीले कति मेहनत गरेको छ, कुन सब्जेक्टमा कति ल्याएको छ, ओभरअल सब्जेक्टमा कति ल्याएको छ, त्यो चाहिँ ग्रेड निर्धारण। जस्तै अहिले A plus, A, B, B plus हैन, त्यस्ता ग्रेड निर्धारण पनि केले गर्छ त? मूल्याङ्कनले गर्छ र यो मूल्याङ्कनको उद्देश्यभित्र रहेको छ। पास फेल गराउनु पनि के रहेको छ? मूल्याङ्कनको उद्देश्य रहेको छ। मूल्याङ्कनको महत्त्व के छ त? मूल्याङ्कनको महत्त्व के छ भने विद्यार्थीको सिकाइको उपलब्धिको लेखाजोखा गर्नु चाहिँ मूल्याङ्कनको उपलब्धि रहेको छ। त्यस्तै विद्यार्थीको सिकाइ सम्बन्धी समस्या पत्ता लगाई समाधान गर्ने, विद्यार्थी कुन विषयमा राम्रो छ, कुन विषयमा कमजोर छ, त्यो समस्या पत्ता लगाई जुन जस्तै परीक्षा लियो भने है, परीक्षा लियो भने विद्यार्थीको कुन सब्जेक्टमा ज्यादा मार्क आएको छ र कुनमा कम आएको छ, यदि यो थाहा पायो भने विद्यार्थीलाई अझै त्यसलाई स्तर उन्नति गराउन के हुन्छ? सजिलो हुन्छ। त्यसैले विद्यार्थीको सिकाइ उपलब्धि समस्या पत्ता लगाई समाधान गर्नको लागि मूल्याङ्कन जरुरी छ। सिकाइप्रति विद्यार्थीलाई उत्प्रेरित गर्न, अब मानौँ एक सालमा एकचोटि मात्र परीक्षा हुन्छ भने त्यसमा के हुन्छ, विद्यार्थी खासै उत्प्रेरित हुँदैन। तर मन्थली टेस्ट, विकली टेस्ट हैन, टर्मिनल भइदिन्छ भने त्यस्तो ठाउँमा के हुन्छ, विद्यार्थीलाई अझै चाहिँ सिकाइप्रति के हुन्छ, रुचि जाग्छ। त्यही भएर बिचबिचमा चाहिँ मूल्याङ्कन भइराख्नुपर्छ। शिक्षण विधि, सामग्री र प्रक्रियाको उपयुक्त लेखाजोखा गर्न। मूल्याङ्कन किन गरिन्छ भने मानौँ कुन शिक्षण विधि राम्रो हो, कुन फेल भयो, कुन सफल भयो, कुन सामग्री चाहिन्छ, कुन चाहिँदैन, त्यो गर्नको लागि पनि के हुन्छ त मूल्याङ्कनको भूमिका रहेको छ। जस्तै अहिलेको टेक्नोलोजीको दुनियाँमा के छ भने ठाउँ ठाउँमा लगभग है ग्रामीण स्तरसम्म पनि के छ त अहिले प्रोजेक्टरको मार्फतले विद्यार्थीहरूलाई के गरिरहेको छ, पढाइरहेको छ। तर अहिलेको अवस्थामा आएर हामीले फेरि ब्ल्याकबोर्ड चक युज गरेर पढायो भने खासै त्यो प्रभावकारी हुँदैन अहिलेको अनुसार चाहिँ। अब जस्तै हामी पहिला चाहिँ पढ्दाखेरि सुरु सुरुको उसमा हाम्रो ब्ल्याकबोर्डले पढाउने गर्थ्यो भने अहिले चाहिँ के छ भने डिजिटल बोर्ड मार्फत पनि पढाउने गर्छ। वा जुन कुरा छुटिसकेको छ भने मानौ आज क्लासमा भएको कुनै पढाइ छुट्यो भने हामी फेरि अर्को दिन पढ्न जान्थ्यौँ अनि बल्ल हामी त्यो सिक्न पाउँथ्यौँ। तर अहिले के छ भने टिचरहरूले जुन कुरा पढाउन सक्यो भने क्लासमा पढाइदिन्छ, सकेन भने छुट्यो भने पिडिएफमा पठाइदिन्छ, वाट्सएपमा, मेसेन्जरमा, भाइबरमा, टेलिग्राम जस्ता विभिन्न एप्सहरूमा। अनि यसले के हुन्छ, विद्यार्थीको सजिलो हुन्छ। सो शिक्षण विधिलाई पनि चेक गर्नको लागि मूल्याङ्कन के आवश्यक छ। त्यस्तै मानव व्यवहारका लागि सम्पूर्ण पक्षको मूल्य निर्धारण गर्न मूल्याङ्कनको महत्त्व रहेको छ। भावी उपलब्धिको भविष्यवाणी गर्न, मानव कुन विद्यार्थीले कुन विषय लिएर भविष्यमा पढ्न सक्छ भन्ने कुरा मूल्याङ्कनबाट निर्धारण गर्न सकिन्छ। मानव कुनै स्टुडेन्ट हरेक सब्जेक्टमा, अल ओभर सब्जेक्टमा राम्रो पर्सेन्टेज ल्याइरहेको छ, राम्रो मार्क ल्याइरहेको छ भने उसको भविष्य हामीले सजिलै निर्धारण के गर्न सक्छौँ भने पक्कै पनि यो विद्यार्थी के हुन्छ त भविष्यमा गएर डाक्टर, इन्जिनियर, शिक्षक वा विभिन्न यस्तो जुन पेसाहरू छन् जसमा चाहिँ सजिलै उसले इन्ट्री गर्न सक्छ। त्यसलाई हामीले मूल्याङ्कनबाट नै निर्धारण गर्न सक्छौँ। प्रमाणपत्र प्रदान गर्न, अब कुन विद्यार्थीले के कति मार्क ल्याएको छ त्यसलाई प्रमाणपत्र हामी दिन्छौँ। जस्तै हामीले एसईई पास गरिसकेपछि, पहिला एसएलसी पास गरिसकेपछि एउटा के दिन्छ त हामीसँग मार्कसिट दिन्छ, स्कुल लिभिङ सर्टिफिकेट दिन्छ। त्यो सबै के रहेको छ, प्रमाणपत्र गर्नको लागि पनि के हुन्छ, मूल्याङ्कन गर्नुपर्छ। त्यस्तै माथिल्लो तहमा स्तर उन्नति गर्न र कक्षा उन्नति गर्न, अब जस्तै 8 क्लासको परीक्षा भइदिएन भने, मूल्याङ्कन भइदिएन भने त्यो 9 क्लासमा जान सक्दैन। सो माथिल्लो तहमा स्तर उन्नति गराउनका लागि, कक्षा बढाउनको लागि पनि 1बाट 2मा जानको लागि पनि के गर्नुपर्छ, मूल्याङ्कन। मूल्याङ्कन भनेको परीक्षा पनि हो। सो मूल्याङ्कन महत्त्व रहेको छ। त्यस्तै क्षमता र योग्यता निर्धारण गर्नु, अब कुनै कुनै विद्यार्थीको के योग्यता छ, कति क्षमता छ, त्यो कुरा हामीले केबाट थाहा पाउँछ त मूल्याङ्कनबाट मात्र थाहा पाउँछ। यदि हामीले मूल्याङ्कन गरेनौँ भने कुन विद्यार्थीमा के कति क्षमता रहेको छ, योग्यता रहेको छ, के ट्यालेन्ट रहेको छ, त्यो कुरा हामीले पत्ता लगाउन सक्दैनौँ। सो मूल्याङ्कनको यसमा चाहिँ धेरै महत्त्व रहेको छ, मूल्याङ्कन आवश्यक रहेको छ। अब मूल्याङ्कनको साधनहरू के के हुन सक्छ त? मूल्याङ्कनको साधनहरू रहेको छ, परीक्षा रहेको छ भने अरू अन्य पनि रहेको छ। सो हामी अहिले परीक्षामा है अन्य विभिन्न कुरा पनि हुन सक्छ, तर यो हामी विशेष गरेर विद्यार्थीलाई लक्षित गरेर मूल्याङ्कन पढ्दाखेरि मूल्याङ्कन विद्यार्थीका मूल्याङ्कनका साधनहरू के छ त? परीक्षा। परीक्षा फेरि दुई किसिमको, दुई आधारबाट, निर्माणको आधारमा र स्वरूपको आधारमा। जस्तै निर्माणका आधारमा पनि शिक्षकद्वारा निर्मित हुन्छ र यो स्तरीकृत हुन्छ। त्यस्तै स्वरूपका आधारमा लिखित परीक्षा। लिखित परीक्षा पनि दुई किसिमको, वस्तुगत र विषयगत। अनि स्वरूपका आधारमा तीनवटा परीक्षा, लिखित, मौखिक र प्रयोगात्मक, प्र्याक्टिकल जसलाई भनिन्छ, ओरल अनि यो लिखित। ओके, अनि परीक्षा, सर्वप्रथम परीक्षा किन लिनुपर्छ भन्ने कुरा। अब परीक्षा लिनको लागि चाहिँ कुनै पनि स्कुलले, विद्यालयले आफ्नो विद्यार्थीलाई मूल्याङ्कन गर्नको लागि निश्चित समय अवधिमा विषयवस्तुको ज्ञान दिलाउनको लागि वा उनीहरूको मूल्याङ्कन गर्नको लागि के हुन्छ त परीक्षा लिने गर्छ। त्यस्तै यसमा के हुन्छ त मापदण्डमा यो आधारित हुन्छ। यसलाई चाहिँ सिकाइ उपलब्धिमा के हुन्छ त उत्प्रेरित हुन्छ स्टुडेन्टहरू, त्यही भएर परीक्षा लिनु जरुरी छ। अब पाठ्यक्रमको पनि मूल्याङ्कन गर्न सजिलो हुन्छ। जस्तै कुन पाठ्यक्रम चाहिँ कति प्रभावकारी छ भन्ने कुरा परीक्षाबाट नै थाहा हुन्छ। अनि परीक्षा एउटा के हो त मापन गर्ने कार्य रहेको छ। आन्तरिक सुधारको लागि राम्रो हो, तर विश्वसनीयता खासै देखिँदैन। त्यसपछि अब टिचरले आफू जे मन लाग्यो, अब एउटा स्टुडेन्टलाई गाह्रो प्रश्न पनि दिन सक्छ, अर्कोलाई सोद्धाखेरि सजिलो पनि दिन सक्छ। सो त्यसको आधारमा चाहिँ मूल्याङ्कन गर्न अलि खासै चाहिँ प्रभावकारी हुँदैन। तर यो पनि के छ, एउटा निर्माण आधारमा चाहिँ शिक्षक निर्मित चाहिँ एउटा परीक्षा रहेको छ। त्यस्तै स्तरीकृतमा के हुन्छ, यो बाह्य परीक्षा रहेको छ। यो चाहिँ बाह्यबाट प्रश्नहरू आउने गर्छ, यो विशेषज्ञद्वाराहरू प्रश्न बनाउने गरिन्छ र यो बढी विश्वसनीय हुन्छ, विश्वसनीयता हुन्छ। चिटिङ गर्न पाइँदैन। यो चाहिँ एकदम बाहिरबाट चाहिँ परीक्षा, जस्तै एसईई भयो होइन, एसईई भयो भने त्यो खासमा स्कुलको टिचरहरूले बनाउँदैन, त्यो बाहिरबाट त्यो विशेषज्ञद्वारा बनाएर ल्याएको हुन्छ। हुनसक्छ त्यो स्कुलका टिचरहरू पनि सहभागी हुनसक्छ, त्यो खासमा त्यो चाहिँ आफ्नो विद्यालयको लागि मात्र बनाउँदैन, त्यो एउटा बाहिरबाट चाहिँ बनाएर ल्याएको हुन्छ। यसमा कडा मापदण्ड हुन्छ। यसमा चाहिँ कसैले मिस्टेक गर्यो, कसैले चोरी गर्यो होइन, चिटिङ गर्यो भने तिनीहरूको लागि चाहिँ कानुन बमोजिम चाहिँ विभिन्न सजायहरूको व्यवस्था पनि हुन्छ। सो यो कडा हुन्छ र खास मनाङ्क भनेपछि यसमा विशेष गरेर खास मनाङ्क तोकिएको हुन्छ, उत्तीर्णाङ्क जसलाई भनिन्छ। बाहिरबाट जुन हाम्रो अब एसईई होइन वा एमबिबिएसको इन्ट्रान्स जस्तै लोकसेवा, यसमा चाहिँ खास मनाङ्क लेखिएको हुन्छ, फिक्स चाहिँ हुन्छ, निश्चित हुन्छ। मानौ 100मा 35 ल्याउनै पर्ने हुन्छ, अनि मात्र के हुन्छ त पास गराइन्छ। र यो चाहिँ ग्रिड अनुसार परीक्षा लिने गरिन्छ। जुन ग्रिडमा यो च्याप्टरबाट यति मार्क, यो च्याप्टरबाट यति मार्क, त्यो आधारमा चाहिँ ग्रिड अनुसार परीक्षा लिने गरिन्छ। अब भयो प्रयोगात्मक चाहिँ हामी प्रयोगात्मकबाट यो खासमा हाम्रो देशमा बढी देखिँदैन, तर विदेशहरूमा चाहिँ यो प्रयोगात्मकलाई बढी प्रायोरिटी दिएको छ। यो प्रयोगात्मक भनेको सबभन्दा बेस्ट भनेको यो के हो त प्र्याक्टिकलै इक्जाम चाहिँ जुन हामीले गरेर स्किलफुल हैन आफै चाहिँ गरिन्छ, त्यो चाहिँ के हुन्छ एकदम प्रभावकारी हुन्छ र नेपालमा विशेष गरेर लिखितमा रहेको छ। सो यो नेपालको परिवेशमा खासै प्रयोगात्मक देखिँदैन। र प्रयोगात्मक चाहिँ केमा आधारित हुन्छ त सिपमा आधारित हुन्छ, प्रयोगशालामा वा फिल्डमा सञ्चालन गर्ने गरिन्छ। यो गरेर देखाउने कार्यसँग सम्बन्धित हुन्छ। यसमा चाहिँ लेखेर लेखिन्छ पनि, कुनै कुनै अब डाटा छ भने त्यसलाई सङ्कलन त गर्नै पर्यो, लेख्नै पर्यो, तर विशेष गरी यो गरेर देखाउने कुरा हो। यो सान्दर्भिक हुन्छ र उपयुक्त हुन्छ। यो अवलोकन गरेर अङ्कन गरेर गर्ने गरिन्छ। त्यस्तै मौखिक भनेको भने भाइभा जसलाई हामी भन्छौँ, मुखले उत्तर सोधिने गरिन्छ र व्यक्तिगत, यसलाई व्यक्तिगत परीक्षा पनि भनिन्छ। यस विषयवस्तुको ज्ञान चाहिँ विषयवस्तुलाई समेटेर त्यसबाटै चाहिँ मौखिक परीक्षा हुने गर्छ। समयको पाबन्दी चाहिँ नहुने, अब कसैले 5 मिनट पनि सोध्न सक्छ, कसैले 1 मिनटमा पनि पठाइदिन सक्छ, अब कसैले आधा घन्टा पनि लिन सक्छ। यो अन्तर्वार्ता जस्तै भाइभा, सोधपुछ, सुनाइ, बोलाइ, यो चाहिँ सबै के छ त मौखिक परीक्षा। लिखित परीक्षा भनेको हाम्रो यो सब्जेक्टिभ जति पनि इक्जामहरू हुन्छ त्यो सबै के हो त लिखित परीक्षा रहेको छ। अब भयो विषयवस्तु र वस्तुगत। वस्तुगत पनि विषयगत पनि के त लिखितै हो। अब वस्तुगत भनेको जसलाई हामी अब्जेक्टिभ भनिन्छौँ, एमसीक्यू हुन्छ जसलाई मल्टिपल चोइस क्वेसन, टिक लगाउने, ठिक बेठिक वा गोलो लगाउने हैन, विभिन्न अप्सन हुनु वैकल्पिक हुन्छ। अब विषयगत भनेपछि हामीले विषयवस्तुको प्रस्तुतिकरण, ज्ञान सिपको गहिराइमा पुगेर लेखिने, जस्तै हामीले लोकसेवाको इक्जाम दिँदाखेरि सेकेन्ड थर्ड पेपर हुन्छ, एकदम गहिराइमा लेख्नुपर्छ, वा एसईको इक्जाम दिँदाखेरि जति विषयमा हामी पढेको हुन्छौँ सो विषयगतमा चाहिँ एकदम त्यो विषयलाई केन्द्रित गरेर एकदम हामीले मेन पोइन्ट गहिराइमा लेख्ने गर्छौँ, विश्लेषण गर्छौँ, त्यसको समस्याको समाधान के छ, त्यो सबै कुरा चाहिँ हामी के गर्छौँ त लिखितमा विषयगत परीक्षामा चाहिँ हामी गर्ने गर्छौँ। त्यस्तै वस्तुगत परीक्षामा के हुन्छ भने वस्तुगत परीक्षामा के हुन्छ, टिक लगाउने, यो चाहिँ वा ठिक बेठिक कुनै पनि समयमा खासमा यो चाहिँ के छ त ठिक बेठिक गोलो घेरा लगाउने विभिन्न के अरे विकल्पहरू दिएको हुन्छ। त्यो यसको चाहिँ विशेषता के छ भने यो यसमा धेरै प्रश्नहरू हुन्छ, यसमा धेरै प्रश्न हुन्छ। मानौँ 100वटा प्रश्न दियो भने त्यसको अब 50 मिनट वा 45 मिनट टाइम दिन्छ, तर हरेक विषयवस्तुलाई समेटेको हुन्छ। सो यसमा धेरै प्रश्न राख्न मिल्छ। तर विषयगत परीक्षामा चाहिँ सब्जेक्टिभमा त्यस्तो हुँदैन, 10वटा 15वटा क्वेसन हुन्छ कि त्यतिकै सोल्भ गर्दा गर्दै 3-4 घन्टा लाग्छ। तर के हुन्छ अब्जेक्टिभको फाइदा के हो भने हरेक विषयवस्तुलाई हरेक च्याप्टरलाई शीर्षकलाई समेटेर राख्न सक्छ प्रश्नहरू। अनि यसमा विकल्प हुन पनि सक्छ, नहुन पनि सक्छ, कुनै कुनैमा विकल्प पनि हुन्छ, कुनै कुनैमा चाहिँ हुँदैन। उत्तर पुस्तिकामा चाहिँ परीक्षण सहज हुन्छ। जस्तै हामीले त्यो फर्स्ट पेपरहरू दिँदाखेरि, लोकसेवाको फर्स्ट पेपर दिँदाखेरि वा कुनै इन्ट्रान्स दिँदाखेरि हामीले कुनै एउटामा टिक लगाउँछौँ वा गोलो लगाउँछौँ भने त्यसलाई परीक्षण गर्न चाहिँ एकदम सजिलो हुन्छ। अहिले त कम्प्युटर प्रविधिबाट के छ चेक जाँच गरिन्छ, सो एकदम के छ त सजिलो, परीक्षण गर्न चाहिँ सजिलो। अनि प्रश्नमै चिन्ह लगाउने वा कोठामा सङ्केत गर्ने वा एक शब्दमा लेख्ने। अब कुनैमा के हुन्छ भने टिक लाउने भनेपछि कुनैमा गोलो घेरा लगाउने भने कुनैको चाहिँ एक वाक्यमा चाहिँ एक शब्दमै मात्र त्यसको एन्सर लेखिने, यस्ता वस्तुगत परीक्षाको चाहिँ मोडलहरू रहेको छ, फर्मेटहरू रहेको छ। So thank you so much. अब बाँकी चाहिँ हामी अर्को भिडियोमा लिएर उपस्थित हुनेछौँ। सो तपाईँहरू यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अनि लाइसेन्सको तयारी गरिराख्नु भएको साथीहरू छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु। धन्यवाद।